नर्थ मेसिडोनियाको बोर्डर क्लियर गरेर कोसोभो आइपुगेँ। तपाईँलाई भिडियो देखाउँछु, राम्रो छ बाटो। अब नर्थ मेसिडोनियाको बोर्डरमा चाहिँ त्यो कस्टम्समा अलिकति टाइम लगायो होइन, इमिग्रेसनबाट अलिक तल झऱ्यो, फेरि ब्याक भएर फर्केर कस्टम्समा स्ट्याम्प लाउनु पर्ने रहेछ, अलिक टाइम लगायो त्यहाँ चाहिँ। बरु इङ्ग्लिस पनि राम्रोसँग नबोल्ने, रिसा रिसा थियो, तर खासै प्रब्लम भएन। त्यसपछि भिजा त के अरे कस्टम्सको पेपर साइन गराएँ, एक घन्टा लगाएर त्यसपछि निस्क्यो। यता कोसोभोमा आउँदाखेरि कति 10 युरो तिर्नु पऱ्यो इन्सुरेन्सको लागि गाडीको। त्यो तिरेर गएपछि अब इमिग्रेसनले नि पासपोर्टमा छाप लगाइदिइहाल्यो, केही प्रब्लम भएन। अनि त्यसपछि कस्टम्समा गएँ, कस्टम्सले डकुमेन्ट दिएँ, त्यसपछि गाडीमा के छ भन्यो, लुगा सोगा छ भनेर भने। त्यसपछि सिधै गएर ल जा भित्र जा भन्यो, भित्र गएँ, पेपर हेऱ्यो, अनि खासै लाउँदैन पनि एक काने होइन काने हो भनेपछि ओके भन्यो, स्ट्याम्प लगाइदियो यहाँ भन्यो, त्यो पेपर तेरो भन्यो, स्ट्याम्प लगाइदियो, लग्यो, सक्यो। 5 मिनट पनि लागेन। कोसोभोको बोर्डरमा चाहिँ विदिन 10 मिनट्स इन्सुरेन्स दिएर सबै कुरा भयो। अलिक टाइम लागेको चाहिँ नर्थ मेसिडोनियाको बोर्डरमा हो। तर अब हामी निस्केर अब अनि खाना पनि खायौँ, खाजा 3-4 युरोमा एकजनाको भनेपछि दुईजनाको 7 युरोमा मजाले पेट भरेर खाएर अनि त्यसपछि अब हामी चाहिँ अब लाग्दैछौँ सार नेसनल पार्कतिर, जुन यहाँनिर 45 मिनटको बाटोमा छ। अब मेरो इन्टरनेट सक्यो, चल्नु छोड्यो मोबाइल। अब अन the way कहाँनिर सिटी भेट्यो भने त्यहाँनिर गएर सिम किनेर सिम हाल्नुपर्छ। सिम पनि महँगो नपर्ला, मैले उहाँ पनि कति 5 युरोको सिम लिएको थिएँ, सक्यो। अब नर्थ मेसिडोनियामा 2 दिन काम गरेँ, 2 दिन त भयो नि, हिजो दिएको, अब आज निस्किहाल्यो। त्यो अब हामी क्लियर गर्दैछौँ। सिटी चाहिँ यहाँ चाहिँ ठुलो, man, that's a big city man, निकै ठुलो सिटी रहेछ त्यहाँ चाहिँ। I don't know if that's the capital city over there, the far corner. यहाँ गएर सिम लिएको भए त ठिकै पनि हुन्थ्यो। अब हेरौँ के हुन्छ, सिम लिएर त्यसपछि अनि फेरि चलाउनु पर्ला, नत्र अब let's go and explore. लगभग त्यही हो, कोसोभोमा लगभग 40% भन्दा बेसी चाहिँ जङ्गल नै छ। त्यही भएर माउन्टेनहरूको बिचमा जङ्गल जङ्गल भएको साउथ इस्टर्न पार्टमा चाहिँ भएको कन्ट्री हो कोसोभो। फेयरली न्यू, सर्बियाले धेरै वर्ष रुल गरेको थियो, पछि इन्डिपेन्डेन्ट भएको हो। यो कन्ट्रीमा चाहिँ आएको छौँ। ल अब let's go and explore. निकै पुरानो कन्ट्री हो यो पनि होइन, बस्ती सिभिलाइजेसन निकै पुरानो छ यहाँ पनि। Will travel today अनि भोलि हामी सायद यहाँबाट निस्केर हामी अन्त्य जान्छौँ फेरि यो देश छोडेर। अब अहिले चाहिँ यो हेरौँ। अनि प्रिस्टिना हो यसको क्यापिटल सिटी, प्रिस्टिना चाहिँ बिगेस्ट सिटी पनि भयो कोसोभोको, अथवा रिपब्लिक अफ कोसोभो भन्दा भयो होइन, रिपब्लिक अफ नर्थ मेसिडोनिया भन्दा जस्तै। अनि यहाँ घुमेर अब हामी यहाँबाट निस्किन्छौँ। अब चाहिँ सिटी बाहिर केही गरेर यहाँ सिटीतिर गएर अनि I think we should get SIM card. साथी म यहीँ Vegetable खाँदैछु गाडीबाटै, म टिप्यो अनि खाएँ।
You just touch them, they go down.
त्यो छ पैसा तिरेर किन किन्नु पर्यो, बाटोकै छेउमा चाहिँ पाइन्छ भने। रातो पहेँलो कालो धमाधम टिपेको टिपेछ। नाइन कति फरक छ, पुरै पहेँलो, यो पहेँलो खालको हो। हामी थरी थरी टिप्दैछौँ हामी। ल नि त्यहाँ ल त राम्रै ल कति छ कति छ क्या यो पहेँलो खालको
They are flying.
गाडीबाटै यसरी टिप्दै।
Okay, happy?
Man, happy
I think so. We have 1 kilo now.
We 1 kilo?
Yeah.
Yeah, man, we can sell it.
Really?
Man, whatever I get from the car.
Then we can travel for free, you know?
यो अल्बेनिया हो क्या यो चाहिँ होइन, Berries.
Sell the tourists.
यो मिठो छ एकदमै। पहेँलो खालको, कालो खालको, रातो खालको सबै टिपेको छ। Man, there's car coming, man. So ठिकै छ। ल अब जाउँ हामी।
He's happy, man. He's happy.
ठ्याक्कै हामी सार माउन्टेनतिर छेउमा आइपुगेको छौँ। गाडी चाहिँ पार्क गरेको छ साइडमा। अब भट्टापट्टि अघि पहेँलो यो तिर्दै थियौँ, अब अहिले यहाँ कालो छ रातो। ल हेर्नु साथी टिपेको टिपेको छ। ल त रम्मै छ छन पनि। ल man, this is good man.
Doing some hard work.
Yes, Red.
Man.
सब भुइँमा झर्दा खत्तम झर्छ। हामी चाहिँ टिप्दै ल कति कति के।
Risky.
And this is good, man.
Do you like? I like this.
धेरै पाएको पनि ठिक्क हुँदैन, काँचो पनि ठिक्क हुँदैन, मिठो हुन्छ। Man, pick it, man. We'll put in the fridge.
You want it all, man.
No, we can't eat it all. Only give it to people, man.
No.
बाटोमा बेच्न खायो भने चाहिँ किन बेच्ने? यति छ नि बोटैभरि।
Well, that's the best.
This is good.
The light color, man.
खा खान्छ आज हामी।
The light color is the best.
When Kosovo. A bit of red, the color is good because it's not really ripe.
No, this is the best. They don't come down as easily. They are not so soft as the yellow ones.
Yeah. Man, that's enough. Let's go. नखाम भने के गर्नु, खान लागिहाल्छ नि।
Now it's 2 kilos, man.
Let's go, man. You can't stop picking up. Man, let's go, man. Let's go. जाउँ अब। सार माउन्टेनमा आएको छौँ। घोडा कुद्दैछ। अहिले चाहिँ हामी त्यो माथि जान आँट्दैछौँ। अब 200 मिटर जति ड्राइभ गरेपछि अनि अफ रोड ड्राइभ, त्यसपछि अनि हिँडेर एकछिन जानु पऱ्यो। Let's walk up to the top, man, है, and come back and we'll have a look. Fly a drone and come back. राम्रो रहेछ ठाउँ।
Here go to the right mode or something, yeah.
हामी सार माउन्टेन आइपुग्यौँ। त्यहाँ तल केबल कहाँ छ, त्यहाँसम्म मात्रै गाडी आउँदो रहेछ। र त्यहाँबाट देखिन्छ ऊ माथिसम्म जान्छ, माथि केबल कहाँ परसम्म टुप्पोसम्मै छ। अन्त झिझ झिझ हिँड्न मिल्छ। अहिले हिउँ नभएको बेलामा, जाडोमा चाहिँ हिउँ हुन्छ, हिउँ भएको भए त अनि स्की गर्न मिल्छ। This is अब अहिले सूर्य अस्ताउन आँटेछ, पश्चिम उता भयो। पुरै सिटी छ त्यहाँ, पुरै हामी आएको सिटी त्यताबाट त्यहाँ देखिन्छ होला त्यो सिटी, त्यहाँबाट आएको हामी। यो पनि पुरै सिटी नै भयो। र त्यहाँबाट चाहिँ त्यो माथिसम्म गइदियो हुन्छ टुप्पोसम्म। अब खै जाम किन राम्रो भएको छ र यता। That's me. हामी अहिले सार माउन्टेनमा हिँड्दै दामी छ। हामी आउँदै हुँदैन आयो माथि यहाँ हाइटमा तल देखेको ढुङ्गा यही हो, दामी देखिरहेको छ तल भ्यू। सनसेट हुँदैछ, देख्नु भएको छ एकदमै। अझै रातो भइसकेको छैन किन अझै टाइम छ सनसेट हुनलाई, तर अब हुन आँट्यो। माथिबाटको भ्यू यही हो जुन चाहिँ हामीले अघि देखेको थिएन। दामी छ त। That's me. Top कहाँ गयो खै? That's me. दामी त, दामी त। साथीले सिक्दैछ कसरी ड्रोन उडाउने भनेर, ड्रोन उडाउँदा मेरो फोटो खिच्दैछ। ए ड्रोन यहाँ छ है, भाग्छ अब ड्रोन, भाग भाग। There you go. रमाइलो भयो। अब we'll go back to Pristina, capital city of Kosovo है त। राम्रो छ जे होस् ठाउँ, it's beautiful place. राम्रो। अझै हाइकिङ गर्नको भए बिहान भएको भए हामी उता हाइकिङ गर्न 5-6 घन्टा, 4-5 घन्टा राम्रै हुने रहेछ। तर अब हाइकिङ चाहिँ गरेन, अब will go back. Tower यहाँ छ।
If you stay here night time, all night fighting with bear and
Yes.
Beer.
Yeah, he's coming like maybe like 2, 3, 4 years.
Really? Wow.
It's close, so close.
Wow.
Beer.
Yeah.
Big.
It's two, one I see 2 days before one bear is, I think maybe like this car big is bigger. Huh?
Wow.
We say
Big bears.
Yeah.
You have picture, no?
No, because it's too much fast. Also, I escape. You know, this one.